के भन्ने हैन, त्यो डोको पनि बाङ्गो छ, यो पनि बाङ्गो छ है। अनि बुढी चाहिँ भिजेको दुम्सी जस्तो भएको छ नि। खान्छु त भन्छ, उसको मुखले टिप्नै टिप्दैन। यत्रो यत्रो भएको रहेछ हौ, खासै ठुलो त छैन रहेछ। खाने हो? Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो थोरै मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला आशा गर्छु। सधैँभरि सन्चै रहनुहोस्, आरामको चलिरहनुहोस्। साथी हो, पानी एकदम बडाङडाङ परेको छ, एकदम खतरनाक परेको छ। बिहानदेखि बेलुकासम्म पर्छ होला आज, सायद बिहानैदेखि परेको हो होइन। अनि आज छोरी र म यहाँ बसिरहेछौँ। अनि मिम्मा चाहिँ यहाँ छ, यहीँ बटुको बोकेर, किनभने ऊ चाहिँ अघि रेडी भइसकिसक्यो साथी हो। मिम्मा चाहिँ अघि रेडी भइसकिसक्यो। मैले चाहिँ थुक्पा बनाउनु लागेको बसिरहेको छु होइन। थुक्पा बनाउनु लागेको म चाहिँ, त्यही भएर मिम्मा अघि नै रेडी भइसक्यो आज पापाले के बनाउँदै हुनुहुन्छ भनेर। र जुनदार चाहिँ घाँसमा गएको छ, मम्मीहरू माथि बारीमा हुनुहुन्छ होइन। मलाई चाहिँ खाजा बनाउने अर्डर आएको छ आज साथी हो, त्यही भएर म चाहिँ घरमै काम गर्दै अलिअलि भिडियो बनाउँदैछु। सबैले फुल वाच गरिदिनु होला भन्न चाहेँ है त। छोरू यता उभ्नु न, यता उभ्नु त। सबैजनालाई यता नमस्कार गरिदिनु। नमस्कार। यतापट्टि फर्केर क्यामेरामा फर्किनु न छोरी, छोरी यतापट्टि फर्किनु न। अनि छोरू के खाने आज? ल साथी हो, मैले चाहिँ थुक्पा एकदम मजाले रेडी गरिसकेँ। अब सब्जी बनाउनु बाँकी छ। सब्जीमा चाहिँ ग्रेभी के छ भन्दाखेरि हाम्रो आलु छ होइन, अनि आलु अनि हल्का अब इस्कुसको मुन्टाहरू छ हरियोपरियोसँग मिसाएर एकदम दामी बनाउँछु म। पानी पर्नु पनि रोकिसक्यो होइन। मौसम चाहिँ अहिले एकदम मजाले खोलिँदैछ, हेर्दै गर्नु होला। ल साथी हो, मैले चाहिँ खुट्टा बजाउँदै बसिरहेछ। तर यो तपाईँले किन उल्टाउनु भएको? ताती त म भ्याउँदिनँ नि त छोरी, यहाँ काम गर्नु परेन भने। अनि एकछिन खाजा बनाएन भने त मलाई त मम्मीले त अनि त मलाई त उडाउनुहुन्छ त। चलु कहाँ आउनु भएको नजिक नजिक? म त जान्न है, म भ्याउँदिनँ, म सक्दिनँ छोरी। ल अहिले जाउँ न त, म सब्जी बनाउँछु अनि जाउँ है, म ग्रेभी बनाउँछु अनि जाने ल। हस्। साथी हो, थुक्पा रेडी भइसक्यो। मिमाले चाहिँ माग्दैछ। नमस्कार अन्त छोरी। हो, तपाईँको फेभरेट थुक्पा। अलिक पर जानु, अलिक पछाडि जानु। ल आफै सुरु गर्ने। हम्मा नगर्ने। मिमाले थुक्पा खाँदैछ है साथीहरू। कस्तो छ त पापाले बनाएको? मिठो छ? मिठो? खान्छु त भन्छ, उसको मुखले टिप्नै टिप्दैन। ओहो। ल साथी हो, हामी चाहिँ कोदो रोप्नु जाँदैछौँ। दिउँसो माछ। मैले चाहिँ हिजोदेखिको भिडियो एन्ड गरेर आज स्टार्ट गरेको छु। फेरि पनि 2 दिन लगाएर बनाएको छु भिडियो। के बोकिदिनु? यो चाहिँ हाम्रो भेडै साथी हो। ओ यो बारी लाइनै रोप्नुपर्ने। ओहो, रोपाइ कहिले सकिएन हौ यो गाउँघरमा। ओहो साथी हो, नस्पति फलेछ, पाक्ने बेला पनि हुन लागेछ। एकछिन नयाँ नस्पति बिहान त देऊ। कसले भने हो चढाउनु पर्छ भनेर अस्ति मैले कति काटेर खाएँ।
यत्रो यत्रो भएको रहेछ हौ, खासै ठुलो त छैन रहेछ त। खाने हो नखाने कि? आया कति डर घाउ नै होला जस्तो भयो। गुलियो छ।
ल्याउनु न कोदालो।
बोक्रा चाहिँ तितो रहेछ। कोदालो।
ए, अलिकति खन्नु, म रोप्दै गर्छु अनि।
पाकेपछि चाहिँ साह्रै मिठो हुन्छ क्या। यो वाला चाहिँ होइन कि साथी हो। आया दाँत दुख्यो यार, दाँत दह्रो बल्झ्यो कि क्या यार, दाँतमै चोट लागेको छ।
यहाँदेखि खन्नु कि परदेखि?
जहाँबाट सजिलो लाग्छ त्यहीँदेखि, यतैदेखि त्यसो लानुपर्छ। अनि त्यो अर्को मेलवाला हुन्छ नि, हरियो पातलो बोक्रा हुन्छ क्या, यसको चाहिँ बाक्लो बोक्रा हुन्छ, त्यसको चाहिँ पातलो हुन्छ।
भरे उतापट्टि ल्याउँदा सजिलो।
ख्याउ खाँदाखेरि स्याउ जस्तो हुन्छ क्या, कटक्क टोक्दा स्याउ जस्तो। ओहो यस्तो मजा आउँछ त्यो खानु। त्यो खालको पर थियो, अहिले त बोट सुक्यो, अहिले त छैन हाम्रो गाउँतिर त्यस्तो। जुन ताले चाहिँ स्टार्ट गरेँ साथी हो, हामीले चाहिँ अब यो बारीको तेर्सो
भरे बिउ ओसार्नु अप्ठ्यारो हुन्छ, उतादेखि ल्याउँ ल।
ओ पर खन्नुपर्ने छ।
उता परदेखि ल्याउँ ल, परदेखि डुलुतिर।
ल साथी हो, तल बसेर मिममा चाहिँ बोलाउँदैछ है, हेर्नुहोस् त कति माया लाग्दो गरी बोलाउँदैछ।
मिमी
बाजेलाई बोलाउँदैछ है, ऊ चाहिँ बाजेलाई, बाजे यहाँ तलतिर जानुभयो रहेछ, अनि बाजेलाई बोलाउँदैछ। मिमा हामीले चाहिँ यहाँ यति रोपियो साथी हो। म खने खनै मेरो त ढाड दुख्नै थाल्यो, बानी नहुँदा त एकदम ढाड दुख्ने रहेछ। म त बिरामी पो परिजान्छु कि।
नजिक हुँदै हुँदै
दिदी मम्मीहरूले चाहिँ यहाँ तलतिर रोप्दै हुनुहुन्छ।
नजिक हुँदा हुँदै बिउ लिएर आउनु आउनु।
कहाँ डोकोमै चाहिँ किन राखेको?
ऊ तल मम्मीले राख्नुभएको
कहाँ छ? कुन डोकोको?
त्यही सानो डुकुको भरे सजिलो हुन्छ नि त, सकिनु आँट्यो।
मारेन हौ यिनीहरूले त, म त बिरामी नै होइजान्छ कि क्या हो।
भात खानु सजिलो छ।
एउटा भिडियोमा भने जस्तो हामीले किन काम गरेको हो जुन त,
किन खानुलाई गरिन्छ नि, किन गरिन्छ र?
अनि आजलाई त खाइयो, भोलि खानुको लागि भोलि काम गर्दा हुन्न?
हुँदैन नि। जुट
हुँदैन, हुन्छ लु जाउँ भन न तिमी चाहिँ। कहाँ छ रे बिउ?
ऊ यो तलतिर ऊ यो
सकिँदैन त जुन त। ज्वरो आयो मलाई त। यो बानी नहुँदा यस्तो गाह्रो हुँदो रहेछ कि। ओहो, फेरि मलाई कुदाएको कुदाएकै छन् साथीहरू। बिउ ल्याउ ल्याउ भन्छन्, चिया ल्याउ ल्याउ, पानी ल्याउ ल्याउ भन्छन्, कोदालो खनखन भन्छन्, यहाँ रोप पनि भन्छन् अब।
किन पो गाई कराउनु?
तर जुन ताले एक्लैले रोपेको यो चाहिँ साथी हो, म चाहिँ खन्नुमा एकदम मलाई चाहिँ फेरि यसले भेटाउनु अलिक गाह्रै छ। म फेरि फर्के खन्छु कि, अनि यसले मलाई खासै मजाले भेटाएको छैन। तर अलिकति ढिलो गऱ्यो भने यसले मलाई भेटाउँछ। रोप्नु चाहिँ एकदम गाह्रो हुन्छ फेरि, अनि खन्नै पर्छ, नखनी रोपिँदैन। त्यही भएर म चाहिँ खन्नेमा बसेको छु है। हाम्रो आमाहरूले पनि सकाउनु आँट्नुभयो अब त।
मेरो पापा हेर्नु नि।
बाजी खेलौँ भन्दै हुन्थ्यो मम्मीले, अहिले कसले सक्ने छिटो पापान्से बाजी भन्दै हुनुहुन्थ्यो।
कहाँ अनि मम्मीहरूले
अब मम्मीहरूले आधी पुऱ्याइसक्नुभयो, हामीले त यहाँ कहाँ अहिले भर्खर मात्रै गरेको। जामा लाएर राम्रै हुनुभएछ त, कसले लगाइदिएको?
फेरि
आफै लिएर आएको? ए यहाँ त चिसो छ कि क्या हो?
कोइलामा फुकायो अनि।
फुकाल्नुपर्छ है, पानी पर्दैछ है, पानी परेर हो मौसम एकदम बर्बाद भयो। बर्खमासको झरी पानी दरदरी, तिमीसँग कोदो रोप्न पाउँ सधैँ यसै गरी। हे टिरिका यस्तो पानी झऱ्यो भने कोदो रोपायो हो साथी, हेर्नुहोस् हालत त्यस्तो छ यार, के गर्नु, पानी झरी भन्नु पाइन्न, काम हो काम गरौँ, जिन्दगी यस्तो छ। मायालुले परदेखि रोपेर यहाँसम्म पुऱ्याइसकेँ, म चाहिँ खन्दैछु। हालत यस्तो छ साथी हो। अब सायद पानी रोकिँदैन, यो पानीले दुःख दिनुसम्म दियो, दुःख छ है गाउँघरैमा भन्ने खालको गाना याद आयो मलाई यार। पानी चाहिँ रह्यो, जिउ लुथ्रुकै भयो साथी हो, हिल्लै छोरी हात, कति बिजोगले भिडियो बनाइरहेको छु मैले, अब के भन्ने होइन। त्यो डोको पनि बाङ्गो छ, यो पनि बाङ्गो छ है। अनि बुढी चाहिँ भिजेको दुम्सी जस्तो भएको छिन्, के गर्नु, यस्तै छ हालत गाउँघरमा भिजेर।
नदेखाउनु न यस्तो दृश्य।
ओहो कस्तो माया लाग्दो भएको नि निष्ठुरी, के गर्छ अब, यस्तै छ जिन्दगी, गाउँघरै हो मायालु। कुटे कोदालो गर्छु गरी खान्छु भने यही हो के
अब ड्यामैतिर ढल्ने पो नउठाउ।
होइन? अनि भन, अनि कुटे कोदालो तिम्रो लागि गर्नु तयार माया, तिमी काँडाको बाटो हिँड्छौ भने म पनि काँडाकै बाटो हिँड्छु भन्थ्यौ त। अनि बर्खा मासमा यस्तै त हो त हौ, के गर्छ अब, के गर्नु होइन। अब यी चिप्लो पनि छ बाटो, यस्तो चिप्लो। हाम्रो जुन त बसेर हेर्नु न, चस्मा लगाइराखेको छ, कसरी बसेर रोपेको हिलोमा। ओहो म त सिक्सिको लाग्छ नारायण। ल साथी हो, अब यसो भन्दै म पनि लागेँ, घर पुगेँ होइन। सबैलाई टाटा बाई बाई भन्न चाहेँ है त। लभ you every one. भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला।